राष्ट्रिय हात्तीपाइले रोग नियन्त्रण कार्यक्रमको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा टेकुले देशका विभिन्न जिल्लाहरूमा हात्तीपाइले रोग र यसको निवारण सम्बन्धी कार्यक्रम चलाइरहेको छ। यसै क्रममा मंगलबार माघ 14 का दिन बर्दियाको सदरमुकाम गुलरियामा पत्रकार अन्तर्क्रिया कार्यक्रम सम्पन्न भयो। जनस्वास्थ्य कार्यालय बर्दियाका प्रमुख गोकर्ण गिरीले यो रोग जुनसुकै उमेर समूहका व्यक्तिलाई पनि हुन सक्ने र यो रोगका परजीवी शरीरभित्र भएका मानिसहरू पनि बाहिरबाट हेर्दा स्वस्थ नै देखिने, तर यस रोगका परजीवीले बिस्तारै क्षति पुर्याइरहने र एकपटक हात्तीपाइले रोग लागिसकेपछि पूर्ण रूपले निको नहुने हुँदा सरकारले चलाएको हात्तीपाइले विरुद्धको अभियानमा सहयोग गर्न सबैलाई अपिल गर्नुभयो।
आफ्नो शरीरमा लिइसकेपछि लामखुट्टेको पेटमा पुग्ने भयो, रगत सँगसँगै सबभन्दा पहिला लामखुट्टेको पेटमा पुग्ने भयो। लामखुट्टेको पेटबाट बिस्तारै यिनीहरू पेनिट्रेट गरिकन यो ढाडतिरको मासु हुँदै हुँदै यो टाउको पछाडिको मस्तिष्कतिर पुग्छन्। यिनीहरू बिस्तारै पुग्छन्। यो जाने क्रममा यिनीहरूको विकास पनि भइरहेको हुन्छ। मसिना जुका हुन्छन्, ती जुकाहरूको स्टेज 1, स्टेज 2 र स्टेज 3, अवस्था 1, अवस्था 2 र अवस्था 3 भन्छौँ। अवस्था 1, अवस्था 2 पार गरिकन अवस्था 3 मा पुगेपछि बिस्तारै यिनीहरू लामखुट्टेको सुँडमा झर्छन्। त्यो सुँडमा झर्नको लागि लगभग लगभग 13 दिन जति लाग्छ यसलाई, 13 दिन जति लाग्छ। 13 दिनमा यिनीहरू अवस्था 3 मा पुगिकन लामखुट्टेको सुँडमा आउँछन्। अब हेर्नुहोस् त, अघि जाँदाखेरि सिधा सानो थियो, अब बिस्तारै यो सङ्क्रमित अवस्थाको जुकामा परिणत भयो। त्यसपछि लामखुट्टेले फेरि अर्को स्वस्थ व्यक्तिलाई टोक्दाखेरि यो अगाडि हजुरहरूले अगाडि जुन हेर्नु भएको थियो त्यही नै पिक्चर हो। यो टोक्यो, टोकेपछि बिस्तारै यी परजीवीहरू बाहिरपट्टि छोडिदियो। बाहिरपट्टि छोडेपछि ती परजीवीहरूले फेरि त्यो लामखुट्टेले टोकेको प्वाल हेरिकन त्यो प्वालबाट मात्रै छिर्न सक्छ। सबैभन्दा उच्च जोखिममा चाहिँ हामी बर्दियावासी नै छौँ। र त्यस अवस्थामा गरेको सर्वेक्षणले यी 61 जिल्लाहरू, अहिले मैले यहाँ 63 देखाएँ, त्यति बेला 61, हाम्रो नवलपरासी र रुकुम टुक्रिनुभन्दा अगाडिको अवस्था हो यो। ती 61 जिल्लामा बसोबास गर्ने 2.5 करोड नेपालीहरू जति बेला पनि यसको जोखिममा छन्। जस्तै सरसँग यो रोग छ, परजीवी बोकेर बस्नु भएको छ, म सरको छिमेकी हुँ, मलाई रोग छैन अहिले, तर सरलाई टोकेको लामखुट्टेले जति बेला पनि मलाई टोक्न सक्ने भयो र जति बेला पनि यो रोग सार्न सक्ने भयो। त्यो जोखिममा रहेका नेपालीको कुरा गर्दा 2.5 करोड नेपालीहरू। र अहिलेको अवस्थामा हामीले कुरा गर्ने हो भने झन्डै झन्डै 30,000 जस्तो बिरामीहरू हाम्रा यो 63 जिल्लामा बसोबास गर्ने मान्छेमध्ये 30,000 चाहिँ बिरामी भइसकेका छन् भनेर अनुमान गरिएको छ। पछिल्लो समयमा हामीले 21वटा जिल्लामा चाहिँ मसिनो गरिकन घर घरै गएर बिरामी खोज्ने काम गरेका छौँ। त्यसो गर्दाखेरि 21वटा जिल्लामै हामीले झन्डै झन्डै 15,000 बिरामी फेला पारिसकेका छौँ। भनेपछि यदि हामीले यो 63 जिल्ला सकेको, यो वर्ष 17वटा गर्दैछौँ, 63वटा सकेको खण्डमा यो सङ्ख्या चाहिँ अझै बढ्न सक्छ कि भनेर यो कार्यक्रम सञ्चालन गर्ने हिसाबले हाम्रो महाशाखाको अथवा हाम्रो शाखाको चाहिँ अनुमान त्यो छ। यो झन्डै झन्डै नेपालमा 50 देखि 60 हजारको हाराहारीमा बिरामी भइसकेका मान्छेहरू छन्।
कार्यक्रममा बर्दिया जिल्लामा सक्रिय विभिन्न मिडियाका पत्रकारहरूलाई एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा टेकुका जनस्वास्थ्य निरीक्षक प्रदीप रिमालले हात्तीपाइले रोग, यसको लक्षण र सरकारले यसको रोकथामको लागि चालेका कदमहरूको बारेमा विस्तृत जानकारी प्रस्तुत गरेका थिए। कार्यक्रममा जानकारी दिँदै श्री प्रदीप रिमालले यो रोग मुख्यतः लामखुट्टेको टोकाइबाट सर्ने र यस वर्ष नेपालको यिनी जिल्लाहरूमा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले कार्यक्रम चलाउने जानकारी गराउनुभयो।
भने आजका दिनसम्म यी तलका केही जिल्लाहरूमा मात्रै बाँकी छ, जस्तै प्रदेश 1बाट झापा, मोरङ र धनकुटामा आम औषधि सेवन अभियान सञ्चालन गर्दैछौँ। यो वर्ष 12 जिल्लामा प्रदेश 2बाट सञ्चालन गर्दैछौँ। गण्डकी प्रदेशबाट लमजुङ, पर्वत र बागलुङमा सञ्चालन गर्दैछौँ। हजुरको 5 नम्बर प्रदेशबाट कपिलवस्तु, दाङ, बाँके र बर्दियामा सञ्चालन हुँदैछ भने सुदूरपश्चिम प्रदेशबाट कञ्चनपुर र कैलालीमा यो वर्षको आम औषधि सेवन अभियान सञ्चालन गर्दैछौँ। यी पहेँलो रङमा देख्नु भएको, अरेन्ज कलरमा देख्नु भएको जति पनि जिल्लाहरू छन् त्यहाँ आम औषधि सेवन अभियान बन्द भइसकेका छ। 1% भन्दा तल यसको प्रिभलेन्स आइकन यो हरियो रङमा देख्नुभएका जति पनि जिल्लाहरू छन् ती जिल्लाहरू चाहिँ यो रोगको जोखिम नभएका जिल्लाहरू भनेर भन्यौँ हामीले सुरुको वर्षमा। किनभने हुम्लामा लामखुट्टे पाइन्थेन, कालीकोटा लामखुट्टे पाइन्थेन। अब बिस्तारै यी ठाउँहरूमा पनि कालाजारका केसहरू देखिएका छन्, यी ठाउँमा पनि मलेरिया देखिएका छन् मुगुमा गत वर्षको कुरा गर्नुहुन्छ भने। त्यसले गर्दाखेरि यो वर्षदेखि अब यी ठाउँमा हात्तीपाइलेको जोखिम छ कि छैन भनेर नाप्ने